Everyone, welcome to my another vlog. साथीहरू, म चाहिँ अहिले यसो यहाँदेखि गऱ्यो के अरे मेदिनीपुरसम्मको यात्रा छ, मेदिनीपुरसम्मको यात्रा छ। आज केटाहरू अगाडि गएर टिकट प्लेटफर्ममा टिकट काटिसकेका छन्। म चाहिँ अहिले जाँदैछु। यहाँ गेटमा उत्रियो, गेटबाट हिँड्दै हिँड्दै जाँदैछु स्टेसनमा। अब कन्टिन्यू भ्लग अगाडि बढ्दै जान्छ। अगाडि म सब ठाउँ देखाउँछु आज भिडियो है त, कहाँ कहाँ घुमेँ के के गरेँ सब ऊहरू देखाउँछु म आज। स्टेसनमा आइसकेको अवस्था छ। स्टेसनमा आइयो, यतातिर स्टेसन जाने ठाउँ छ। केटाहरू नि पान खसेको ल भेटिसक्यो। खै राजु खै त कहाँ छ? हाम्रो राजु केटो पनि छ, रेडी छ अनि सबै भेटिसक्यो केटाहरू। प्यार छ, प्यार प्यार पुरा प्यार छ। कोलियामा छु आज, सिट नपाएर साथीहरू। हावा चलिरहेछ, स्पिडमा हिँडिरहेछ ट्रेन, एकदम कोलियामा बसिरहेको छु गाडी साढे चार भएर। कहाँ छ नि त हाम्रो यहाँ केटाहरू चाहिँ यहाँ। ल खै त नाति खै तँ एक्लै आएको छै? भाग्यमानी भयो। तँ एक्लै आएको छ त? उत्रिसकेका टोलीहरू छन् नीचे, उत्रिसकेका छन्, ट्रेन गइसक्यो। यसो आफ्नो पनि देखाइहाल्नुपर्छ क्या भिडियोहरू यसो। हामी चाहिँ अहिले हाटमा आइपुगेको अवस्था छ। अनि हाट यहाँदेखि सुरु छ, परेसम्म लास्टसम्म छन्। कहाँ गयो त केटाहरू? हाम्रो केटाहरूले के हेरिरहेछन्? यस्तो छ बजारहरू, हाट बजारहरू साथीहरू, यस्तो छ। यी दालहरू सबै चिज पाउँछ क्या यहाँ पुरा। यस्तो छ मासको दाल कति रुपियाँ रहेछ? मासको दाल, मास दाल कति गरेर छ काकु? मसुर नै मुग दाल, मुग दाल 100 रुपियाँ किलो गरेर। ठिक हो, एकदम राम्रो रहेछ दालहरू, भिडियोहरू
राम्रो खालको जिरा रहेछ।
ए, यस्तो छ, सब चिज पाउँछ क्या, एकदम दामी दामी छ ठाउँ। ल ल दाल लग्ने भएपछि अहिले यी यहाँनिर रहेछ त। गत यो कति गरेर छ? 40 50 भने 40 रुपियाँ किलो हो कि दर्जन? दर्जन 40 रुपियाँ दर्जन, 50 रुपियाँ दर्जन। ल साथीहरू सम्पर्क गर्नु होला। नेपालमा अहिले 250 300 400 रुपियाँ छ होइन। म यहाँबाट पार्सल गरेर पठाइदिन्छु क्या, टक्कै पार्सल गरेर पठाइदिन्छु। अनि हाम्रो टोलीहरू यता गइराखेका छ। चाहिने सामानहरू हेर्नु पुरै पाउँछ क्या। हाम्रोतिर पनि हाट बजारहरू यस्तै लाग्यो भनेपछि कति राम्रो हुन्थ्यो भन्ने कुरो हो। यी पेटिएमको व्यवस्था पनि छ पुरा, अनलाइनबाट दिने व्यवस्था पनि छ।
राम्रोसँग काट्दो रहेछ हेर त त्यो कुखुराहरू।
हल्दी सल्दी लगाएर हाम्रो वहीँको जस्तै छ पुरा। यहाँ जडीबुटी छ, जडीबुटी दबाईहरू पाउँछ यहाँ। को लागि माछा मार्ने जालहरू यहाँ यस्तो छ, एकदम सस्तो सस्तो मूल्यमा पाउँछ। अब यहाँ चाहिँ चुराहरू लगेर सबै घन्टीहरू चुराहरू सब पाउँछ यहाँ। यसरी सालको पात र दोतन छ यहाँ, दाँत उ गर्ने जडीबुटीदेखि लगेर सबै चिजहरू पाउँछ क्या। कपडा गल्लीहरू छ यहाँ। यो त कुच्चाहरू कस्तो मजाको दामी दामी कुच्चा। लोकल कुखुरा, लोकल कुखुराहरू छन् यहाँनिर पुरा। यस्तो खसी बाख्रा लोकल कुखुरा पुरै पाउँछ क्या यतातिर। लोकल मुर्गी, लोकल मुर्गी कত করে আছে? কত করে? 600 টাকা কেজি। আচ্ছা ঠিক আছে, ঘুরে আসছে।
মুরগিগুলো রেখেই যদি আপনারা মেরে ফেললেন তো মুরগিগুলো
पुरा यहाँ सबै पाउँछ क्या यस्तो यस्तो पुरा। ए पुरै चल्ला चल्ला मात्रै छन् यहाँ। अब उतातिर फेरि बाख्राहरू मात्रै भेटिन्छ, मासु पुरा भाले भाले मुर्गाहरू मात्रै छन् यहाँ पुरै। बजार हाट बजार भनेपछि यस्तो छ। चाहिँ खसी बाख्राहरूको टोली छ यहाँ, यो सब बिक्री हुन्छ पुरा। रुपियाँ 40 रुपियाँमा चस्मा। अनि पुरा भक्का भक भएर कोही बेला होटलमा पसाम र खाना भन्ने भन्ने भएको थियो क्या। अब केटाहरू त पुरा भगा भग पुरा लगाइरहेको छन्। हाम्रो नाति, हाम्रो चाहिँ नाति भतिजो यता के भन्छ नि बुहारी, यो अर्को भतिजो भयो, अर्को एउटा नाति कता गएको छ अब, कता हो सानो फेरि? हाम्रो यो साइडमा चाहिँ कपडाहरूको यस्तो चाहिँ त कपडाहरू पाउँछ एकदम सस्तो मूल्यमा, गरिबहरूको लागि एकदम सस्तो सस्तो मूल्यमा कपडाहरू चाहिँ पाउँछ क्या। अब यहाँदेखि उतापट्टि फेरि टक्क मासु मार्केटहरू छ फेरि, चोचे ओचेको मासुहरूको मार्केट छ यतापट्टि। अनि यहाँ चाहिँ अङ्गुठीहरू, मालाहरू पाइन्छन्, यहाँ चस्माहरू यतातिर मा पुरै तपाईँको चाहिँ मासु पाउँछ। यहाँ हेर्नु परैसम्म लास्टसम्म 10-15 वटा दोकान छन् क्या यहाँ। चोचेको मासु पाउने यहाँ हो। यहाँबाट मासु लगेर ऊ पाल्नपट्टि साइडमा फेरि टक्क चाहिँ बनाउन पठाउने। अहिले अरू साइडमा म देखाउँछु है त मासु चाहिँ। ओ रोक न, किन गयो त यार? यस्तो छ मासुहरू, पुरा मासु जस्तो खाम भने पनि हो क्या। यहाँ त तिन चारवटा दोकान, पाँचवटा दोकान होइन। अब यहीँ किनेर टक्कै चाहिँ यहीँ बनाउन दिने अनि खाने। ए र खिचेन, हामी यतिकै खिच्यो। अरूकोमा त्यो यहाँ छ। कता गयो केटाहरू? अगाडि पनि छ क्या मासु, पुरै मासु मासु छ। जति खाउँ भने पनि भयो मासु त छ यहाँ फेरि। खसी, प्योर खसी, हाँ?
प्योर खसी है।
हाँ, ठीक है, ठीक है। ए, यहाँ। हो। यस्तो छ, यो लास्ट यहाँ छ कि। किलो रहेछ, हामीले चाहिँ यहाँनिरबाट लिन लागेको छौँ। दादा, ए, ठ्याङ আছে, ठ्याङ टिकट जाऊ। ठिक আছে? 280 रुपियाँ किलो रहेछ, 2 किलो।
দাদা, একটু দাঁড়াতে হবে, কারণ আমি, আমার একটা হাত আর আমি একাই।
ठिक আছে, ठिক আছে, ठिক আছে। 280 रुपियाँ किलो एकदम ठिकै हो, मासु राम्रो छ। मासु लगेर चाहिँ हामी चाहिँ अब बनाउने ठाउँतिर यसो जाँदैछौँ। आज पिकनिकै भइरहेछ यहाँ। मासु वासु सबै सबै चिज पाउँछ। अहिले गाली यहीँ छ क्या, जहाँ बनाउने हो त्यहाँ देखाउँ। कोहीले गाली गर्छन्, किन भिडियो बनायो भने। यहाँ सबै।
ওরকমই আমি বানাবো। 50 টাকা কম।
হ্যাঁ?
আমি কি কেউ বানাতে পারবেন বাবা? তেল মশলার দাম 200।
2 কেজিতে কত বললো?
200 করে।
100 টাকা বলছিল।
না, কিলো 100 টাকা।
केही दिएन, हटाउ, उतिकै जाब। ना, ना, ना। हाम्रो चाहिँ यो पर ठुलो कराईमाथि, यो ठुलो कराईमाथिको, हाम्रो यो यताको कराईमाथिको ठुलो हो, पाकिरहेको छ। यताको यो कुकरमा पनि हो, यसरी चाहिँ पाकिरहेको छ। अब खानेकुराहरू यस्तो छ, पाउरोटी, यो चाहिँ हाम्रो बुहारीहरू हो, भतिजाहरू भयो, नाति भयो, उतापट्टि दुईवटा, तिनजना एउटा थालमा, हामी तिनजना एउटा थालमा जुटेका छौँ यहाँ खाना। रोटी पनि छ यहाँ, यसरी चाहिँ बनाएर खाइँदैछ है। लास्ट लास्ट भइसकेको अवस्था, लास्ट पुरा। दुई दुई छक्क चार थाल मासु खाइयो। चार थाल मासु ट्याक्क हामी छजनाले चार थाल मासु खायो भाइ। गाइसहरू चार थाल मासु खाइयो क्या। चार थाल मासु भयो, अब के गर्ने, बिरामी मान्छे गाह्रो छ, गाह्रो छ एकदम। यसो खाएर अब चाहिँ कोठातिर चाहिँ लाग्ने अवस्थामा छौँ हामी, होइन। पछाडि चाहिँ राजु छ, हाम्रो नाति, अर्को नाति यहाँ। अनि यहाँबाट त्यहाँ दुईजना कता गयो फेरि? तिनीहरू उता पारिभाइ छन् अर्को साइडमा, हाम्रो खडक डिकेका दुई बुढाबुढी। हामी चाहिँ अब लास्ट अवस्थामा हामी गइरहेछौँ है साथीहरू। ल, भिडियोलाई चाहिँ सबैले हेरेर साथ सपोर्ट, कस्तो लाग्यो तपाईँहरूलाई यहाँको मार्केटहरू, यहाँको सामानहरू, होइन, मैले देखाएको कस्तो लाग्यो, यसो कमेन्ट पनि गर्नुहोला। युट्युबमा जान्छ, फेसबुकमा पनि जान्छ, टिकटकमा पनि जान्छ, सबै ठाउँमा जान्छ। साथीहरू सबैले चाहिँ साथ सपोर्ट गर्नुहोला भन्दै अब चाहिँ बिदा हौँ। हस् त, धन्यवाद। जय नेपाल।